हेलो साथीहरू, फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अहिले चाहिँ म अलमन्दकतिरबाट भिडियो बनाइरहेको छु। अहिले यहाँको टाइम भन्दाखेरि 4 बजेको छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यतातिर चाहिँ पानी परिरहेको छ अलमन्दकतिर। यस्तो पानी परिरहेको छ है अलमन्दकतिर। अलमन्दकतिर त्यसै पनि चिसो ठाउँ हो, अनि त्यही माथि पानी परिरहेको छ। अब पानी नपर्दाखेरि चाहिँ 24-25 टेम्परेचर हुन्छ भने अहिले पानी पर्दाखेरि एकैचोटि टेम्परेचर घटेर जम्मा 18मा आइसकेको छ। अहिलेको यहाँको टेम्परेचरको कुरा गर्नुपर्दा अहिले चाहिँ अलमन्दकको टेम्परेचर चाहिँ जम्मा 18 टेम्परेचर छ। ठुलो पानी परिरहेछ, देख्न सक्नुहुन्छ कतिको ठुलो पानी परिरहेको छ भनेर। अब भिडियोमा अब कस्तो आएको छ थाहा भएन होइन, तर पानी चाहिँ ठुलो परिरहेछ। ल हेर्नु साथीहरू, यतातिर पनि यस्तो सुरुङहरू छ मन्दकतिर। अब यो मन्दकमा खाली गरेर फेरि अब कतातिर हुन्छ म भिडियो बनाउने नै छु। अन्त साथीहरू भिडियो चाहिँ पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। अब यहाँबाट मलाई खाली गर्ने ठाउँमा पुग्नलाई जम्मा 35 किलोमिटर जति छ। 35 किलोमिटरमा म खाली गर्ने ठाउँमा पुग्नेछु। अनि त्यहाँ खाली गरेर अब कताको यात्रा हुन्छ मैले तपाईँहरूलाई भन्ने नै छु। त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नुपर्ने हुन्छ साथीहरू होइन। ल हेर्नु त यतातिर पानी परेको। यतातिर चाहिँ एकदमै ब्रेकरहरू धेरै छ क्या। यहाँको वेदर देख्न सक्नुहुन्छ कस्तो देखेको छ होइन, यहाँको मौसम। अब यो एरिया चाहिँ टुरिज्म एरिया हो होइन। यतातिर चाहिँ एकदमै मान्छेहरू घुम्नलाई आउँछन्, घुम्ने ठाउँ धेरै नै छ यतातिर। पानी ठुलो पर्यो। मन्दकतिरको एरिया चाहिँ यस्तो छ साथीहरू। अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यतातिरको भ्यू कस्तो छ भनेर होइन। जस यतातिर चाहिँ दामी छ क्या, बस्नलाई पनि ठिक हो है यतातिर, जस दामी छ। त्यही हो, अलिकति चाहिँ यतातिर पहाडी इलाका छ, अरू त सबै ठिकै छ। यो पहाडी इलाका चाहिँ धेरै नै छ यतातिर, ठुल्ठुला पहाडहरू छ। नो इन्ट्री छैन, 1 बजीदेखि 4 बजीसम्म नो इन्ट्री लाग्छ। अनि 4 बजीदेखि चाहिँ नो इन्ट्री लाग्दैन, आलातुल हिँड्न पाउँछ बिहानको 6 बजीसम्म। म पनि 4 बजीसम्म उतै बस्यो अनि 4 बजेपछि आएको हो। अब चाहिँ यता नो इन्ट्री लाग्दैन, आनन्दले हिँड्न पाउँछ साथीहरू। भिडियो चाहिँ पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो त्यस्तै प्रतिक्रिया दिनु होला। अन्त साथीहरू अहिले चाहिँ पानी बिसायो यतातिर। यतातिर चाहिँ पानी परेको रहेनछ क्या साथीहरू होइन। अब पिच पनि भिजेको छैन यतातिर, के पानी पर्यो होला र यतातिर होइन। अब अस्ति भर्खरै 20 रियाल दिएर गाडी धोएर आएको होइन साथीहरू। अब आज फेरि फोहोर भइहाल्यो। अब पानी परेपछि त फेरि फोहोर भइहाल्छ क्या गाडी। अस्ति पनि त्यस्तै पानी परेर गाडी फोहोर भएको थियो, अहिले फेरि अब पानी पर्यो, अब फेरि गाडी फोहोर भयो, अब फेरि अब धुनुपर्छ गाडी। के गर्नु साथीहरू, यस्तै हो। हेर्नु यतातिरको सुरुङ, अब अल्मिक्वातिरको सुरुङहरू त मैले तपाईँहरूलाई त देखाइसकेको छु होइन। अल्मिक्वातिरको सुरुङ अनि त्यसपछि अनि मोहेलतिरको सुरुङको भिडियोहरू मैले धेरै नै बनाइसकेको छु।
अब जतातिरको बाटोहरू देखाए पनि त्यस्तै देख्छ पहाडतिरको एरिया है। यो चाहिँ अलमन्दकतिरको पहाड इलाका है साथीहरू। पिक्वाको सुरुङहरू अनि मोहाइलको सुरुङहरू त मैले धेरै नै भिडियो बनाइसकेको छु। आज चाहिँ मैले तपाईँहरूलाई अलमन्दकतिरको सुरुङहरू पनि देखाएँ है साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जे होस्, दामी छ यतातिरको मौसम। भिडियो चाहिँ यतैतिरको मात्र बनाउने छु। यतातिरको मौसम तपाईँहरूलाई मैले देखाउँदैछु साथीहरू होइन। अब यस्तो गलफहरूले चाहिँ अलिअलि डिस्टर्ब हान्छ के साथीहरू होइन। ठ्याक्कै यता गलफ आइदियो, यो गलफलाई ओभरटेक गर्नै पर्ने हुन्छ मैले। यसलाई ओभरटेक नगरी हुँदै हुँदैन। 30को स्पिड हिँडिरहेको छ गाडी, हेरेर झ्याप्पै ओभरटेक हानिदिनुपर्छ। अब उसले पनि जा जा भन्यो होइन, अनि मैले पनि ध्यान नै ओभरटेक हानिदिइहालेँ। यस्तै हो साथीहरू। अब साथीहरूले भन्नुहुन्छ होइन, यस्तो टर्निङहरूमा किन हर्न बजाउनुहुन्न भनेर। अब यतातिर चाहिँ हर्न बजाउने त्यति जरुरत पनि पर्दैन क्या। हर्न त हामीले बजाउँछौँ होइन, तर त्यस्तो विधि हर्न बजाउने जरुरत चाहिँ पर्दैन क्या। अब परिहाल्यो भने मात्र हर्न बजाइन्छ, नभए खासै हर्न बजाइन्न क्या। यतातिर हर्न बजाउने खासै जरुरतै पर्दैन। अब साथीहरूले धेरै सोध्नुहुन्छ है, तपाईँको कम्पनी भिसा कहिले आउँछ भनेर होइन। अब मैले चाहिँ अलरेडी भिडियो बनाएर हालिसकेको छु, मेरो कम्पनीको भिसा गएको छ भनेर होइन, अनि कुन म्यान पावरमा गएको छ भनेर सबै मैले भिडियो अलरेडी हालिसकेको छु। तपाईँहरूले यदि भिडियो हेर्नु भएको छैन भने तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ, मेरो युट्युबको प्रोफाइलमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यो भिडियो। मैले चाहिँ अलरेडी बनाएर हालिसकेको छु भिडियो चाहिँ।
A few moments later.
कम्पनीबाट चाहिँ भिसा गएको थियो नेपाल होइन, 30 जनाको गएको थियो, सायद अब पुगिसक्यो पनि होला। अब पुग्यो कि पुगेन चाहिँ थाहा छैन मलाई, त्यही पनि अब सोध्न सक्नुहुन्छ। अब अर्को कुरा साथीहरूले सोध्नुहुन्छ है, यो साउदीमा ड्राइभर काममा आउनलाई कतिको पढाइ चाहिन्छ भनेर सोध्नुहुन्छ। अब पढाइ त अब खासै चाहिन्न होइन, अब पढाइ भए नि हुन्छ नभए नि हुँदैन, त्यो चाहिँ पढाइको म्याटर गर्दैन के, पढाइ चाहिन्न के साथीहरू। अब त्यही हो, बोर्ड चाहिँ हेर्न जान्नुपर्छ कुन बाटो कतातिर गइरहेको छ भनेर। त्यो चाहिँ तपाईँहरूले हेर्न जाने भने चाहिँ तपाईँहरूलाई यहाँ गाडी चलाउनलाई सजिलो हुन्छ, नभए खासै पढाइ त चाहिन्न। अब जहाँ हिँड्दा पनि प्रायः जसो कम्पनीमा त साथीसँगै भइरहेको हुन्छ, एक्लै हिँड्न त खासै पर्दैन, प्रायः जसो साथी भइरहेको हुन्छ हिँड्नलाई।